अब यो गिरीबन्धु टिस्टेट त एउटा हाउगोजी जस्तो चाहिँ नै भयो, मैले महसुस गरेँ। र यस सन्दर्भमा विभिन्न मिडियाहरूबाट आएका कुराहरू, विभिन्न तहबाट आएका कुरा, विभिन्न व्यक्तिहरूबाट आएका इस्युहरू, इभन राजनीतिक दलबाट आएका कुराहरू पनि सुन्नमा आयो। त्यही इस्युलाई लिएर चाहिँ मैले मेरो परिवारको तर्फबाट र यस डिस्ट्रिक्टको तर्फबाट मैले चाहिँ यसलाई क्लियरिफाई, जस्टिफाई गर्नुपर्छ भन्ने उद्देश्यले मैले आज यो पत्रकार भेटघाट कार्यक्रम राखेको हो। र मैले साथीहरूलाई चाहिँ निमन्त्रण गरेको छु कि यथार्थ कुरामा कि अहिलेको चाहिँ जल्दो बल्दो स्थिति चाहिँ गिरीबन्धु नै नभइकन सदन पनि नचल्ने भयो, गिरीबन्धु नभइकन चाहिँ एउटा पार्टी पनि नचल्ने भयो, गिरीबन्धुको इस्यु नहुँदा एउटा घर पनि नचल्ने भयो, कस्तो अवस्था आयो गिरीबन्धुको भन्ने इस्युलाई चाहिँ धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भन्ने पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरीबन्धु परिवारको सम्पत्ति हो। यसलाई चाहिँ मैले अघि हाम्रो ढकालजीले भनिसक्नु भएको छ कि हाम्रो अब यसलाई कार्यपत्र भनौँ अथवा हाम्रो चाहिँ उद्देश्य भनौँ अथवा हाम्रो चाहिँ आवाज हो, त्यसलाई चाहिँ मैले अलिकता साथीहरूको बिचमा चाहिँ फ्लोट गराएको छु पेपरहरू र एउटा सिनप्सिस मात्रै म छोटकरीमा म चाहिँ यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु। मलाई अलिकति लाइट चाहिँ आँखामा। यो एउटा हामीले यही अहिले साथीहरूलाई दिएको चाहिँ हाम्रो अब त्यसलाई जुन हाम्रो विचार सोच हाम्रो धारणा छ त्यो पत्रलाई नै आधार बनाएर केही मैले चाहिँ एउटा सिनप्सिस नोटिफाई गरेको छु। भोलि भरे यहाँहरूलाई चाहिँ अलिकता हामीले सोध्नलाई अथवा हाम्रो जिज्ञासालाई पनि एउटा सजिलो चाहिँ नै एउटा सोधपुछमा जान सक्छ। म सुरु गर्छु एक नम्बरबाट। भूमि सम्बन्धी ऐन 2021 मिति 2021 8/21मा लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिघा, अब यसमा चाहिँ जग्गा बिघा भन्नलाई चाहिँ हामीले चाहिँ हदबन्दी छुट लिँदाखेरि चाहिँ 5-6 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ। 3 नम्बर, भूमि सम्बन्धी ऐनको 21 लागू हुनु अगावै ती जग्गामा चिया लगाउन सुरु गरिएको थियो। नेपालमा यो नयाँ सोच आएको थियो। यति बेला नेपालमा चाहिँ चिया भन्ने कुरो त्यति बेला भन्ने इलाममा मात्रै चाहिँ पाइएको थियो, तर व्यावसायिक हिसाबले होइन, त्यो एउटा चाहिँ त्यति बेलाको चाहिँ उद्देश्यले चाहिँ दार्जिलिङ नजिक भएको हुनाले चाहिँ त्यो चाहिँ चिया बगानको चाहिँ एउटा स्वरूप लिएको थियो। 4 नम्बर, भूमि सम्बन्धी ऐन 21को दफा 7ले 28 बिघाको हदबन्दी तोकेको थियो। त्यति बेला चाहिँ यो भूमि सम्बन्धी 21को चाहिँ के अरे 7ले चाहिँ 28 बिघा व्यक्तिलाई चाहिँ हदबन्दी लगाएर 28 बिघा जग्गा मात्रै राख्ने चाहिँ एउटा चाहिँ कानुनी प्रक्रिया चाहिँ अगाडि बढाएको थियो। सोही ऐनको दफा 12मा कृषि शिक्षा समेतका लागि तोकिएको शर्त अनुसार हदबन्दी लागू नहुने अवस्था पनि गरियो। त्यो तत्कालीन कानुनले गरेको व्यवस्था हो। भूमि सम्बन्धी ऐनको दफा 15मा के लेखिएको छ भने हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्ने व्यवस्था गरिएको छ, तर त्यस्तो हदबन्दीभन्दा बढी जग्गा प्राप्त गर्दा सरकारले दफा 19 बमोजिम जग्गा धनीलाई चाहिँ क्षतिपूर्ति दिने व्यवस्था पनि गर्नुपर्नेछ र गरियो पनि। त्यति बेला पनि के गरेको थियो भने राज्यले सरकारले चाहिँ हदबन्दी भएको जग्गा त्यो अवस्थामा पनि क्षतिपूर्ति दिएर चाहिँ राज्यले लिएको छ। भनेपछि यो नितान्त त कम्पनी भनेको त के हुन्छ भने निजी कम्पनी हो, यो चाहिँ राज्यको सम्पत्ति हुन सक्दैन, यो व्यक्तिकै हो। हाम्रो जस्ता हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्दा क्षतिपूर्ति दिनुपर्छ भन्ने अघि मैले भनिसकेको थिएँ। हाम्रो चिया बगान, मैले यो हाम्रो हाम्रो भन्न किन गइराखेको छु भने धेरैतिर चाहिँ यो राज्यकै सम्पत्ति, यो सरकारकै सम्पत्ति, यो गिरीहरूको सम्पत्ति भन्ने के अरे यो जनमानसमा चाहिँ आवाज उठेको हुनाले मैले चाहिँ हाम्रो भनेर यहाँहरूलाई चाहिँ किन पुष्टि गर्दैछु भने यहाँहरूले पनि यो हाम्रो नै भन्ने के अरे सिद्धान्तलाई लिएर चाहिँ हामीलाई पनि भरे चाहिँ क्वेसन गर्नुहुन्छ भन्ने हिसाब के अरे हिसाब होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। हाम्रो चिया बगान सरकारले दिएको वन जङ्गलको जग्गा नभएर हामीले खरिद गरेको निजी जग्गा हो। यो हामीलाई पनि सरकारले चाहिँ सरकारी जङ्गल दिएर चाहिँ हामीले फडानी गरेर चिया लगाएको होइन।
यस्तो निजी जग्गालाई सरकारले दिएको ठानी सरकारी सरकारी भनी भाष्य निर्माण गरियो। यो विभिन्न तहबाट चाहिँ बुझेर होस् नबुझेर होस्, तर त्यो भाषा चाहिँ कसरी प्रयोग गर्यो भने यो राज्यकै सम्पत्ति हो, सरकारकै सम्पत्ति हो, यो सरकारको सम्पत्ति होइन भन्ने अनुरोध गर्न चाहन्छु। नितान्त निजी जग्गा भएकोमा सोही जग्गालाई कम्पनीको नाममा राखिएको। निजी जग्गा विभिन्न परिवारबाट अघि मैले भने 28 बिघा जग्गा चाहिँ एउटा व्यक्तिले राख्न पाउँथ्यो भने विभिन्न ठुलो परिवार भएको हुनाले विभिन्न परिवारको नामबाट पनि यो कम्पनीमा जग्गा ल्याएको। नितान्त निजी जग्गा भएकोमा सोही जग्गालाई कम्पनीको नाममा राखेको हो। कम्पनी नै निजी हुँदा हुँदै यस्तो कम्पनी र सोको सम्पत्ति सरकारी हुन सक्दैन। निजी सम्पत्तिको कुनै पनि निजी सम्पत्तिको चाहिँ के अरे सम्पत्ति सरकारको हुँदैन, चाहे चिया नै होस्, चाहे फ्याक्ट्री नै होस्, चाहे सिमेन्टै होस्, चाहे जुनसुकै उद्योग होस्, निजी कम्पनीमा दर्ता भएपछि त्यो चाहिँ राज्यको सम्पत्ति हुँदैन। अब यसमा अर्को पनि कम्पनी सम्बन्धी ऐन वा अन्य प्रचलित कानुनले पनि के भन्छ भने निजी सम्पत्ति सरकारीको मिल्दैन। इभन हामीले कम्पनीमा पनि दर्ता गर्दाखेरि कम्पनी रेजिस्टर्ड कार्यालयमा होस् अथवा उद्योग विभागमा होस्, यो हामीले दर्ता गर्दाखेरि निजी सम्पत्ति भनेर दर्ता गरेका छौँ। अर्को, हामीले कम्पनी दर्ता गर्दाखेरि थप जग्गा समेत खरिद गर्ने चिया लगाई चियाको उत्पादन गरिएको छौँ। हामीले हाम्रो परिवारदेखि बाहेकको जग्गालाई चाहिँ जब नेपाल सरकारले हामीलाई 500 बिघा जग्गा दिने अनुमति छुट दिएको छ, परिवारको सदस्यदेखि बाहेकको जग्गा पनि हामीले चाहिँ विभिन्न व्यक्तिबाट किन्दै गएको छौँ। त्यसले गर्दाखेरि यो सम्पत्ति चाहिँ हाम्रो हो भन्ने चाहिँ नै हो। अर्को समस्या भनेको अब 21 सालमा हामी केटाकेटी हुँदाखेरि पनि म यहाँलाई एउटा के अनुभव गर्न सक्छु, हाम्रो यहीँ बागेडाङ्गीमा छेउमै घर पनि थियो, खेत पनि थियो। म अहिले जहाँ बसिरहेको छु त्यहाँबाट यो बागेडाङ्गीमा आउँदाखेरि चाहिँ बाटो पनि थिएन, घाटो पनि थिएन, घर पनि थिएन, एउटा काँसघारी जङ्गल त्यस्तो किसिमको थियो, बसोबास भन्ने नै थिएन। केही लिमिटेड परिवारहरूको बसोबास थियो। अहिले जुन बिर्तामोड, अहिले जुन ठ्याक्क बिर्तामोड जुन चोक छ, शालिगहरू राखिएको छ, मलाई थाहा छ केटाकेटीमा हामी त्यो बाटो चाहिँ बागेडाङ्गीमा आउँदाखेरि त्यो चाहिँ एउटा शमशान घाट जस्तो थियो, मान्छेहरू ल्याएर त्यहाँ पोल्ने अथवा मान्छेहरू ल्याएर गाड्ने त्यस्तो किसिमको चाहिँ खाल जग्गा थियो। बिर्तामोडमा त अहिले जुन हामीले बिर्तामोडको स्वरूप राखेका थियौँ त्यति बेला त्यो अवस्थामा बिर्तामोडै थिएन। सिर्फ हाम्रो पुर्खाले एउटा सोच लगाएर नेपाललाई भोलि नेपाललाई र नेपालीको लागि चाहिँ एउटा भोलिको चाहिँ एउटा उद्योग स्थापना गर्ने हेतुले चाहिँ यो चिया बगान लगाइएको। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अहिले हाम्रो जुन अवस्थामा गिरीबन्धु टिस्टेट थियो यो बिर्तामोड थिएन। अब अहिले त म त अहिले के पनि भन्छु भने या त बिर्तामोड सहर हुनु हुँदैन या त गिरीबन्धु टिस्टेट हुनु हुँदैन। सहरभित्र गिरीबन्धु टिस्टेट हुँदैन। त्यसको स्वरूप र त्यसको चाहिँ गिरीबन्धु टी स्टेटको चाहिँ आफ्नो चाहिँ एउटा ग्राफिक जोग्राफीको एउटा ग्राफिक हुन्छ। बिर्तामोडमा बढ्दै गएको सहरीकरणले बस पार्क बनाउने ठाउँ पनि थिएन, तर त्यो स्थितिलाई एउटा बस पार्क चाहिन्छ यो क्षेत्रलाई भन्ने हिसाबले पनि केही परिवारभित्रै सरसल्लाह गरेर पनि एउटा बस पार्कको पनि व्यवस्था गरियो। यसरी बढ्दो सहरीकरणका कारण वातावरण आएको परिवर्तन, चिया लगाएको लामो समय भएकोले चियाका बोटहरू चाहिँ मर्न थालेका र चिया उत्पादनमा कमी हुन गएको कारणले यस ठाउँको जग्गामा उद्देश्य परिवर्तन गर्न आवश्यक भएको हुनाले हामीले उद्देश्य परिवर्तन गर्न चाहेका हौँ। त्यही अनुरूप अहिलेको बदल्दो जल्दो अवस्था, नयाँ नेपाल, नयाँ सोच र नयाँ जाँगरका साथ हामीले एउटा नेपालमा चाहिँ एउटा स्मार्ट सिटीको चाहिँ अवधारणा राखेका थियौँ। त्यसका लागि हामीले स्मार्ट सिटीको अवधारणा अघि सारेको त छँदैछ। भारतको एउटा सिलगढी नजिक पनि एउटा चाहिँ यहाँहरू सबै झापाकै साथीभाइ दिदीबहिनी भएको हुनाले सिलगढी टाढो छैन। त्यो चिया बगानमा चाहिँ 800 हेक्टरको चाहिँ चिया बगान थियो, तर त्यसलाई राज्यले चाहिँ मासेर चाहिँ त्यसलाई चाहिँ सहरीकरणमा चाहिँ विकास गरेर एउटा स्मार्ट सिटीलाई चाहिँ परिवर्तन गरेर एउटा चाहिँ नयाँ रूप दिएको छ। त्यसले किन त्यो राज्यले गर्यो भन्दाखेरि, भारत सरकारले किन गर्यो भन्दाखेरि हिजो त्यो चिया बगान लगाएर चाहिँ चिया उत्पादन गरेर चाहिँ राजस्वले चाहिँ राज्यलाई चाहिँ ट्याक्स असुल गर्ने भन्दाखेरि स्मार्ट सिटीको अवधारणा राखेर त्यसबाट चाहिँ 10 गुणा बढी चाहिँ के अरे आय हुन्छ भन्ने हुनाले त्यो चिया बगान मासेर चाहिँ गरेको। मलाई लाग्छ यो बारेमा चाहिँ यहाँहरू धेरैजनाले स्मार्ट सिटी सेन्टरमा जानुभएको छ, देख्नु भएको थियो, त्यो चिया बगानै थियो। र यो चिया बगानको जुन 21 साल 22 सालमा हदबन्दी छुट पारेर चिया बगानहरू लगाइदियो, जम्मा 5वटा बगानलाई चाहिँ त्यति बेला चाहिँ नेपाल सरकारले, श्रीपादको सरकार भन्छु, त्यति बेला श्रीपादको सरकारले 5वटा चिया बगानलाई चाहिँ हदबन्दी छुट दियो। र त्यही क्रममा चियाले एउटा नयाँ रूप, आन्तरिक चाहिँ एउटा स्रोत भएर चाहिँ नि एउटा मेचीदेखि महाकालीसम्म एउटा लोकल कन्जम्सनलाई चाहिँ पुरा गरेर आज चाहिँ नि भारततर्फ विदेशतर्फ निर्यात गरिराखेको छ। तर त्यो यसको अर्थ यो होइन कि हामीले गिरिबन्धु चाहिँ स्थानान्तरण गरेर अर्को ठाउँमा सट्टापट्टा गरेर चिया नै नलगाउँ भन्ने होइन। हाम्रो भनाइ के भने अहिलेको अवस्थामा बिर्तामोडमा चिया हुन सक्दैन। रात दिन चाहिँ त्यहाँका बोटहरू काटेर गएका छन्, त्यहाँका चियाका बोट र शिरीषका दाउराहरू चाहिँ गाउँघरमा चाहिँ चुलो र आगो बाल्ने चाहिँ खाना बनाउने एउटा चाहिँ आधार बनिएको छ। अर्को कुरा गिरिबन्धुहरूको बारेमा मैले भन्दा पनि यहाँहरूलाई नै बढी थाहा छ। सबैभन्दा बढी चाहिँ गुन्डागर्दी हुने ठाउँ, बलात्कार हुने ठाउँ, मान्छेलाई चाहिँ मारेर फ्यालिदिने ठाउँ अथवा तीभित्र पनि मर्डर गरेर नालामा फ्यालेको अवस्था पनि छ। र अर्को अहिले सबैभन्दा ठुलो समस्या भनेको, बल्दो समस्या भनेको ड्रग्स। त्यो चिया बगानभित्र ड्रग्सको धन्दा ठुलो चलिरहेको छ। इभन हामी त्यहाँभित्र बस्ने मान्छेले पनि दिउँसै पनि चिया बगानभित्र 12-1 बजेतिर एक्लै चाहिँ त्यहाँ हिँड्न सक्ने अवस्था छैन। हामीले जानु पऱ्यो भने पनि एक दुईजना साथीहरू लिएर हिँड्नु पर्दछ। यो अवस्थामा सहरभित्र चिया बगान हुँदैन। यस कारणले हामीले सहरभित्र चिया बगान राख्छौँ भनेको परिकल्पना पनि गर्न सक्ने अवस्था छैन। र भारत सरकारले त्यो चिया बगानको मालिकले सिलगढीमा त्यो सिटी सेन्टरमा सिलगढी टी स्टेट भनेको थियो, उसले अपिल गरेको छ कि यो चिया बगान राख्न पाऊँ भन्दाखेरि भारत सरकारले हुँदैन, सहरभित्र चिया बगान हुँदैन। किनभने रासायनिक मल हाल्नु पऱ्यो, कीटनाशक औषधि हाल्नु पऱ्यो, झार मार्ने औषधि हाल्नु, विभिन्न औषधि हाल्दाखेरि जनमानसमा, स्कुलमा, हस्पिटलमा असर पर्ने हुनाले चाहिँ नि राज्यले त्यसलाई चाहिँ बरु चाहिँ समय म दिन्छु, हटाऊ भनेर त्यसरी चाहिँ हटायो। तर उसले त्यो अर्को पनि यहाँलाई म के जानकारी दिन्छु, त्यो चिया बगान भारत सरकारले हटाउँदाखेरि अर्को ठाउँमा चिया बगान लगाउनुपर्छ भनेर पनि भने होइन, भनेको छैन। हामी त के भन्दैछौँ भने गिरिबन्धु टिस्टेट बिर्तामोडबाट यहाँ चिया नहुने ठाउँ भएको हुनाले यहाँ चिया नहुने हुँदाखेरि अर्को ठाउँमा स्थानान्तरण गरौँ भन्ने मात्रै हो, केही होइन हाम्रो उद्देश्य यसमा। यस कारणले साथीहरूले यसलाई चाहिँ अलिकति मननै गरिदिनु पर्ने पनि मलाई लाग्छ। र यो बारम्बार उठिराखेको छ कि यो चाहिँ राज्यको सम्पत्ति, राज्यको सम्पत्ति, राज्यको सम्पत्ति होइन। सरकारलाई चाहेको छ भने क्षतिपूर्ति दिएर लिन सक्छ, संविधानमा पनि छ। भोलि चाहिँ गिरिबन्धु टी स्टेट मुनि चाहिँ सुनै फल्यो, तेलको खानी नै निक्ल्यो, अथवा त्यहाँभित्र चाहिँ केही किसिमका चाहिँ सरकारलाई चाहिँ आवश्यक पऱ्यो भने पनि उसले लिन सक्छ, तर राज्यले चाहिँ क्षतिपूर्ति दिनुपर्छ। र अझै पनि म के भन्छु भने गिरिबन्धु टी स्टेटै नभइकन सरकारलाई चाहिँ भएको छैन भने लिदियोस्, नगरपालिकाले तोकेको मोलमा अथवा चाहिँ मालपोतले तोकेको मोलमा चाहिँ नेपाल सरकारले लिन्छ भने हामीलाई केही पनि आपत्ति छैन। तर नेपाल सरकारको सम्पत्ति होइन यो, कुनै पनि हालतमा यो राज्यको सम्पत्ति होइन। राज्यले हामीलाई धोका दिएर चाहिँ 21-22 सालमा हामीलाई नै हाम्रो पुर्खालाई चाहिँ ल चिया बगान जुन बेलामा हामीलाई चाहिँ 500 बिघाको हदबन्दी छुट दिएको थियो, त्यति बेला नै छुटबन्दी दिने बेलामा हामीले कबुल गराएर भोलि किनेको चियाको जग्गा चाहिँ यो राज्यको हुन्थ्यो भने हामी चिया लगाउँदैनौँ। हामीले फसाएको छ, राज्यले फसाएको छ। त्यसले गर्दाखेरि हामीले आफ्नो स्थानान्तरण सट्टापट्टा गर्ने इस्यु त आफ्नो ठाउँमा छ। अदालतले एउटा व्याख्या गरिसकेको छ पूर्ण इजलासमा, यो चिया बगान चाहिँ सट्टापट्टा गर्न स्थानान्तरण गर्नलाई चाहिँ केही बुँदाहरू चाहिँ 7वटा बुँदाहरू थपेको छ। हामी अदालतलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। त्यसैलाई टेकेर चाहिँ हामी स्थानान्तरण र सट्टापट्टा गर्ने प्रक्रिया अगाडि चाहिँ हामी बढाउँछौँ। यो राज्यको सम्पत्ति होइन। र सँगसँगै अर्को कुरो पनि यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले सरकारलाई क्षतिपूर्तिको चाहिँ माग गर्ने त्यो अवस्था आएको छ अब, र त्यो प्रक्रिया हामी छिटै अगाडि बढाउँछौँ भन्दै म सम्पूर्ण पत्रकार साथीहरूलाई आजको यस पत्रकार भेटघाटमा मेरो परिवारको तर्फबाट म धन्यवाद दिँदै मैले यहाँ एउटा छोटो हिसाबले एउटा सिनप्सिस टिपेको छु। हुनसक्छ काहीँ छुटेका होलान् र पनि अहिले जुन यहाँहरूलाई चाहिँ हामीले पेपर चाहिँ प्रस्तुत गरेको छौँ त्यसलाई हेरेर के कुरा छ, जिज्ञासा छ साथीहरूको। केपी ओलीको कुरा गर्नुभयो भने हामीले बुझ्दाखेरि चाहिँ के भन्छ भने यो ऐन सदनबाट पास भएको हो। केपी ओली अथवा प्रचण्डजी अथवा शेरबहादुरजी भन्ने कुरो होइन। हामीले राखेका थियौँ, हामी चाहिँ यो गिरिबन्धु टिस्टेट चलाउन सक्दैनौँ। हामीले 65 सालमा चाहिँ पूर्ण इजलास सफल नै फैसला गरिदिइसकेका थियौँ कि अब सरकारले नीति निर्माण गरेर सट्टापट्टा स्थानान्तरण गर्न दिन सक्छ भन्ने हिसाबले हामीले चाहिँ हाम्रो फाइट अगाडि बढायौँ। सदनले चाहिँ नि त्यसलाई चाहिँ नि के अरे लिगलाइज गरेर चाहिँ अगाडि बढाएको। यो केपी ओलीजी भन्ने शेरबहादुरजी भन्ने कुरा चाहिँ के भने अब अहिले मैले अघि भनिहालेँ नि, उठ्दा पनि गिरीबन्धु सुत्दा पनि गिरी, यो त अमजद उहिले हामीले केटाकेटीमा सोले फिल्म हेरेका थियौँ कि, अनि त्यो एउटा हाउगुजी आयो कि सोले फिल्मको चाहिँ अब त्यो गब्बर सिंहको कुरा। अब अहिले गिरीबन्धु चाहिँ यो त अफ the record है, यो चाहिँ गिरीबन्धु चाहिँ गब्बर सिंह भए जस्तो छ कि, यो होइन केपीजीसँगको कुरो होइन, नितान्त त्यो चाहिँ अर्कै इस्यु
जस्तो एमालेदेखि बाहेकका पार्टीहरूले त फेरि गिरिबन्धुले प्रभावित बनाएर केपीले ऐन बनाउनु भयो भन्ने आरोप पनि लाउँछन्।
होइन।
यसमा के छ भने नि, जस्तो 65 सालमा पूर्ण सर्वोच्चले फैसला गर्दाखेरि चाहिँ अहिले एकपल्टका लागि यो सट्टापट्टालाई मान्यता दिएर अब चाहिँ नीति निर्माण गर्ने भनेर निर्देशन जस्तो एउटा फैसलामै थियो। त्यसैको आधारमा नेपाल सरकारको भनौँ न संसदले चाहिँ नयाँ नयाँ नीति निर्माण भन्नु यही भूमि सम्बन्धी ऐनमै केही प्रावधानहरू थपेको पक्कै थियो। तिनै प्रावधानहरूलाई आधार मानेर हामीले त्यो प्रावधानको 12 गलाई पक्रेर होइन, त्यसमा सट्टापट्टाको व्यवस्था गरेकोले गर्दाखेरि त्यही 12 ग अनुसार चाहिँ नि हामीले भूमि सम्बन्धी ऐन र नियमहरू परिपालना गरेर गिरिबन्धुले चाहिँ नि सट्टापट्टाका लागि निवेदन गरे हो। संयोगवश त्यतिखेर नेपाल सरकार मन्त्री परिषदमा मन्त्री परिषदको प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो होइन। उहाँले विधिवत एउटा आएको निवेदनलाई केही न केही किनारा त लाउनु पर्यो निर्णय गरेर, त्यो किनारा लाउने क्रममा त्यतिखेर सरकारमा केपी ओलीजी हुनुहुन्थ्यो। उहाँको साटो त्यहाँनिर सायद चाहिँ पुष्पकमलजी भए पनि या शेरबहादुर देउवाजी भए पनि उहाँले पनि केही न केही निर्णय गर्नुहुन्थ्यो। अब यो चाहिँ नि यो जुन राजनीतिक खिचातानीसँग हामीलाई केही लिनु दिनु छैन, उहाँहरूको आफ्नै उद्देश्य होला। तर मेरो भनाइ के छ भने त्यहाँनिर व्यक्ति जो भए पनि होइन, गर्नुपर्ने उहाँले निर्णय नै थियो। हाम्रो सम्पूर्ण प्रक्रिया पुर्याएर नै निवेदन परेको थियो होइन। अब अहिले जुन सर्वोच्चले गरेको फैसलामा पनि चाहिँ नि के भने गिरिबन्धुले गैर कानुनी रूपले निवेदन हालेको भन्ने पनि छैन र सर्वोच्चले आफ्नो फैसलामा पनि गैर कानुनी, सरकारले पनि गैर कानुनी काम गर्यो भनेको छैन। नेपाल सरकार मन्त्री परिषदको निर्णय चाहिँ गैर कानुनी थियो भनेको छैन। हो, काम गर्दै गर्दाखेरि जाँदाखेरि प्रक्रियागत त्रुटिहरू भएका थिए होइन, प्राविधिक त्रुटिहरू भएका थिए। त्यो प्राविधिक त्रुटिहरू सर्वोच्चले औँल्याइदिएको छ। त्यसलाई अब हामी पूर्ण रूपले पालना गरेर अगाडि बढ्ने हामीले सोच बनाएको छौँ।